दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन हामीले चर्चा गर्नेछौँ कुण्डलीमा कालसर्पयोग भन्दा के हुने गर्दछ त जीवनमा यसको ब्याड इफेक्ट यानि तपाईँको चाहिँ नराम्रो प्रभाव, नेगेटिभ इनर्जी के कस्तो हुने गर्दछ र सकारात्मक ऊर्जा के कस्तो हुने गर्दछ, सकारात्मक या नकारात्मक के कस्तो प्रभाव पार्ने गर्दछ त मनुष्यको जीवनमा यानि कुण्डलीमा कोही पनि व्यक्तित्वको यदि कुण्डलीमा कालसर्पजनित योग या दोषको प्रभाव भएका खण्डमा व्यक्तिको जीवन कस्तो हुने गर्दछ त्यसको विषयमा चर्चा गर्नेछौँ। आजको थर्ड नम्बरको क्याटेगोरीमा मैले बताउन गइराखेको छु। आदरणीय दर्शकवृन्द, देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट, कृपया कमेन्ट बक्समा जय नागदेवता, जय मनसा देव्यै नमः लेख्न नभुल्नुहोला। र साथमा कर्कोटक नाम गरेको कालसर्प योग किन बन्ने गर्दछ र कस्तो प्रकृति को योगलाई कालसर्प योग र साथमा कर्कोटक नाम गरेको कालसर्प योग भन्ने गरिन्छ, आउनुहोस् चर्चा गरौँ। हजुरको कुण्डलीमा पनि यदि यस्तो स्थिति बनिराखेको छ भने कस्तो प्रकारको जीवन हुने गर्दछ र साथमा यो योग विशेष गरिकन राहु द्वितीय स्थानमा, कुण्डलीको राहु द्वितीय स्थानमा र केतु अष्टम या त अष्टम केतु र द्वितीय स्थानमा राहु अष्टम स्थानमा, यिनका मध्येमा अन्य ग्रहहरू परेका खण्डमा कर्कटक नाम गरेको कालसर्प योग हुने गर्दछ र यस्ता जातक जातिकाहरूको भाग्योदय अत्यन्त कठिन हुने गर्दछ। धेरै नै दुःख कष्ट मेहनत जीवनमा गर्नुपर्ने हुन्छ। धेरै कामहरूमा बाधा व्यवधान अप्ठ्यारो स्थितिहरू सिर्जना भइरहन्छ, दुःखको स्थिति बनि नै रहने गर्दछ विशेष गरिकन है। र यस्ता व्यक्तित्वहरूको भाग्योदय अत्यन्त कठिन परिस्थितिमा मात्र हुने गर्दछ। धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै अत्याधिक रूपमा सङ्घर्ष गर्नुपर्ने हुने गर्दछ। तर ढिलो हुन्छ भाग्य उदय, तर भएरै छोड्छ सज्जनवृन्द। मेहनत, कर्म, परिश्रम यी सबै चिजहरू आवश्यक पर्ने गर्दछ। जागिर खान गयो या आफ्नो क्यापेबल हुँदाहुँदै या बायोडाटा क्यान्डिडेटहरू पेस गर्दा गर्दै पनि कुनै पनि सेक्टरमा जागिरका लागि अप्लाई गर्दा पनि ढिला सुस्ती भइदिने या बन्दै नबन्दिने, जागिर छ, सबै चिज छ, क्यापेबल छ, हर चिजमा तपाईँको चाहिँ एकदमै जेन्टल छ, हर चिज सबै आफ्नै तपाईँको चाहिँ जति दुःख गरेर पढेर मेहनत गर्दा पनि तपाईँको चाहिँ जागिर लाग्ने बेलामा अत्यन्त कठिन हुने गर्दछ जबका सेक्टरमा। र साथमा विशेष गरिकन पदोन्नति हुनबाट पनि रोकिदिन्छ यसले। कर्कोटक नाम गरेको कालसर्पयोगले पदोन्नति, व्यक्तिको उचाइ जुन हुने गर्दछ यानि पद प्रतिष्ठामा वृद्धिमा पनि केही धब्बा लाग्ने गर्दछ, यानि रुकावट आउने गर्दछ कर्कोटक नाम गरेको कालसर्प हुने व्यक्तित्वहरूको सज्जनवृन्द। र साथमा व्यापारमा अथक परिश्रम गरे पनि घाटा नै घाटा हुने गर्दछ। पैतृक सम्पत्ति हुन अत्यन्त कठिनतापूर्ण तरिकाले मात्रै प्राप्ति हुने गर्दछ। त्यसमा पनि विवाद उत्पन्न हुने, झैझगडा हुने, पैतृक सम्पत्तिमा द्वन्द्व मच्चिने, दाजुभाइ या मातापितासँग तपाईँको चाहिँ कलहको स्थितिहरू हुने गर्दछ। असाध्यै खतरनाक रोगहरूले ग्रसित हुनुपर्ने अवस्था या अकालमै मृत्यु हुने अवस्थाहरू पनि बन्ने गर्दछ। यस्तो प्रकारको कर्कटक नाम गरेको कालसर्पयोग बन्नाले सज्जनवृन्द जीवनमा धेरै नै कष्ट बाधा उठाउनु पर्ने हुने गर्दछ। फाइनेन्सियल सेक्टरमा पनि एकदमै धोका, आफ्नै तपाईँको चाहिँ पार्टनर या कोही पनि तपाईँको चाहिँ साझेदारीमा गरिएका व्यक्तित्वहरूले धोका दिने, गद्दारी गर्ने त्यस्तो प्रकारको स्थिति हुने गर्दछ कर्कटक नाम गरेको कालसर्पयोग बनेका खण्डमा सज्जनवृन्द। र साथमा विशेष गरिकन मैले बताउन गइराखेको छु यहाँहरूलाई यस्तो प्रकारको कालसर्पयोग विशेष गरिकन जसको बनेको हुन्छ व्यापारमा उतार चढावहरू, जागिरमा लगातार बाधा उत्पन्न भइराख्ने, झैझगडाको स्थितिहरू बनिरहने हुँदछ र साथमा मेहनत गरे अनुसारको फल पाउन अत्यन्त कठिन हुने गर्दछ। धोका, घाटा, लगानी डुब्ने समस्याहरू त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। यदि हजुरहरूको जीवनमा पनि बनेको छ भनेपछि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर नभुल्नुहोला। र साथमा प्रेम र विवाहमा समस्या हुने गर्दछ। विशेष अर्को कुरा रहेको छ प्रेम र विवाह, लभ लाइफ र म्यारिड लाइफमा सज्जनवृन्द। प्रेममा बारम्बार धोका, लभ लाइफमा, विवाहमा ढिला सुस्ती, असमझदारिता, वैवाहिक जीवनमा अस्थिरता, सन्तान सुखमा ढिलो बाधित हुने गर्दछ, अर्थात् एकदमै ढिलो पनि हुने गर्दछ प्रायको। र साथमा स्वास्थ्य हेल्थ इस्यु, यसको प्रभाव के रहेको छ त कर्कटक नाम गरेको कालसर्पयोगको सज्जनवृन्द। विशेष गरिकन माइग्रेन, पेट सम्बन्धी, या अर्थात् तपाईँको चाहिँ बीपी, स्किन रोग या तपाईँको चाहिँ ब्लड प्रेसरदेखि लिएर मानसिक समस्या, डिप्रेसन, डर, भय, त्रास मनमा बनिरहनु, असहजताको वातावरण बनिरहनु, बारम्बार झाडा पखाला या ग्यास्ट्रिकको प्रभाव जीवनमा बनिरहनु र साथमा पारिवारिक जीवनमा यसले के कस्तो प्रभाव पार्ने गर्दछ त? आमा बुबासँग केही मनमुटावका स्थितिहरू रहनु, परिवारमा विवाद रहनु, अलग बस्न रुचाउने हुनु, असहयोगको व्यवहार उनीहरूले बनाइदिनु, भाइ बहिनीसँग पनि झैझगडा कलेशको स्थितिहरू बन्ने गरिदिनु, मनमुटावका स्थितिहरू सिर्जना हुने गर्दछ। यस्तो प्रकारको काल सर्प योग यदि भएका खण्डमा सज्जनवृन्द, सपनामा अब यसको सङ्केत के रहेको छ त? कस्तो सङ्केतलाई मान्न सकिन्छ काल सर्प योग? सपनामा यदि बार बार सर्प देख्नुहुन्छ भने पनि काल सर्प योग रहन सक्छ। नागसँग डराउने र बारम्बार घाटा नोक्सानी बेहोरी राख्नुपर्ने जीवनमा, अर्थात् असमयमा मृत्युको डर भय त्रास बनिरहनु, पितृदोष जस्तो अनुभूति मनमा भइरहनु र साथमा काल सर्प योग किन हुने गर्दछ त? वस्तुत पितृदोषको प्रभावले पनि हुने गर्दछ काल सर्प योग र साथमा अधुरो कर्म या तपाईँको प्रारब्धमा कुनै अधुरो कर्म रहेका खण्डमा त्यस्तो हुने गर्दछ। अघिल्लो जन्मको अपूर्णता कुनै पनि कर्मसँग जोडिएको हेर्दाखेरि आत्मिक ऋण या तपाईँको चाहिँ कसैसँग केही तपाईँको चाहिँ ऋण या त त्यस्तो प्रकारको स्थिति बनेका खण्डमा पनि हुने गर्दछ। अब यसको उपाय के रहेको छ त? सबैभन्दा बेटर उपाय के रहेको छ, सोलुसन के रहेको छ? पहिलो रहेको छ महामृत्युञ्जय मन्त्रको जप सज्जनवृन्द अत्यन्त उत्तम हुने गर्दछ। महामृत्युञ्जय स्तोत्रको जप अनिवार्य गर्नुपर्दछ र साथमा कालसर्पयोग शान्ति पूजा विधि विधान अन्तर्गत गर्नुपर्ने हुन्छ। जस्तो कि कुनै पनि त्यस्ता देवालयहरू भगवान शङ्करको पूजा आराधना गर्नाले पनि अत्यन्त उत्तम हुने गर्दछ। त्रयम्बकेश्वर, उज्जैन या तपाईँको चाहिँ यस्ता प्रकारका सिद्धपीठहरूको या भगवानको जहाँ शिवालय क्षेत्रहरूमा दर्शन गर्नाले पनि शुभ हुने गर्दछ। नाग पूजा, नागपञ्चमीमा विशेष गरेर नागको पूजा गर्नाले पनि शुभ हुने गर्दछ। त्यो दोषको शान्ति गर्नाले, निवारण गर्नाले पनि शुभ हुने गर्दछ। सोमबारको दिनमा शिव पूजा या रुद्राभिषेक गर्नाले पनि अत्यन्त शुभ हुने गर्दछ। र साथमा भगवती काली, माता दुर्गाको पूजन गर्नाले, राहु केतुको बीज मन्त्रको जप गर्नाले अत्यन्त उत्तम हुने गर्दछ। आइरहेका बाधा व्यवधान, जीवनमा बनिरहेको सङ्कट सबै दूर भएर जाने गर्दछ। शनिबारको दिनमा कालो तिल, नुन, निलो कपडाको दान गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। यस्तो प्रकारको कालसर्पयोग बनेका खण्डमा सज्जनवृन्द। र साथमा विशेष गरिकन मैले यहाँ बताउन गइराखेको महत्त्वपूर्ण कुरा यहाँ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन चन्द्रमा प्रधान मानिन्छ। चन्द्रमाको राशिको स्वामी ग्रह कर्कट राशिका व्यक्तित्वहरूको चन्द्रमा हुने गर्दछन् सज्जनवृन्द। भावनात्मक रूपमा या पारिवारिक रूपमा यसले प्रभाव अवश्य पनि पार्ने गर्दछ चन्द्रमाले, है त। र साथमा कालसर्प राहु केतुको छाया प्रभाव बनेका खण्डमा मानसिक दबाव हुनु या मनमा धेरै प्रकारका विचारको उद्गम हुनु र साथमा आत्मविश्वासमा गिरावट भए जस्तो महसुस हुनु, कुनै पनि काम गर्न सक्दिनँ कि भन्ने जस्तो हौस, आत्मबल कमजोर भए जस्तो महसुस रहने गर्दछ। डर प्राप्ति, धोका प्राप्ति या व्यक्तिसँग या दाजुभाइ, इष्टमित्र, छरछिमेक कोही पनि व्यक्तित्वसँग धोका प्राप्ति, विश्वासघात, एक्लोपन र साथमा कालसर्पले चन्द्रमामाथि जब प्रहार गर्दा मन अस्थिर र जीवनमा निर्णय गलत यानि रङ डिसिजन तपाईँको चाहिँ लिन बाध्य हुने गर्दछ व्यक्ति। त यस्ता कुराहरूमा सजग रहनुहोला आदरणीय कर्कट राशिका व्यक्तित्वहरू। मैले यहाँ कर्कटक नाम गरेको कालसर्पयोगको बारेमा पनि हजुरहरूलाई विस्तृत रूपमा बताएको छु। र पैसामा उतार चढाव यानि फाइनेन्सियल सेक्टरमा केही न केही बाधा, धोका, नोक्सानको अवस्थाहरू रहने गर्दछ। जागिरमा असहयोगी वातावरण या बोससँग तपाईँ किचकिच, झै झगडा, कलेशको वातावरण या कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ केही न केही बाधा व्यवधान, अप्ठ्यारो परिस्थितिहरू रहिदिनु, त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। मेहनत जति गर्दा पनि मेहनतको फल प्राप्ति नहुनु या मेहनतको फल अर्कैले लुटेर खाइदिनु सज्जनले, त्यस्तो प्रकारको स्थिति पनि हुने गर्दछ है। बारम्बार आर्थिक समस्या बनिरहनु, जीवनमा मेहनत गरिराखेको छ, कष्ट उठाइराखेको छ, जे गर्दा पनि बारम्बार धोका र तपाईँको चाहिँ आर्थिक समस्या बनिरहनु, काम पाइन्छ तर अडिन्न, किन एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर भइरहनु, त्यस्तो प्रकारको स्थिति। व्यापार सुरु गर्छन् तर घाटा हुने गर्दछ, त्यस्तो प्रकारको धेरै प्रकारको समस्याहरू हुने गर्दछ। र साथमा वैवाहिक जीवन र प्रेम यानि तपाईँको चाहिँ लभ लाइफ र म्यारिड लाइफको कुरा गरौँ त कर्कट राशिका व्यक्तित्वहरू अत्यन्त सावधान रहेर सुन्नुहोला। यदि यस्तो प्रकारको स्थिति बनेको छ भने हजुरलाई काल सर्प योग पक्कै पनि हुन सक्छ सज्जनवृन्द। एकचोटि कुण्डली एनालाइसिस गरेर जसलाई शान्ति विधि विधान उपाय गरेका खण्डमा शान्ति हुने गर्दछ, शुभ हुने गर्दछ, या आफैले मन्त्र जपेका खण्डमा शुभ हुने गर्दछ, जुन मैले हजुरलाई अगाडि अपडेट गराइसकेको छु। गलत निर्णय र असफल प्रेम रहनु, प्रेममा धोका, बाधा, अप्ठ्यारोपन छाइरहनु, मडराइरहनु, सम्बन्धमा धोकाहरू हुनु, चाहे पार्टनरसिपमा होस्, चाहे प्रेममा होस्, चाहे म्यारिड लाइफमा होस् सज्जनवृन्द। विवाहमा ढिलाइ, वैवाहिक कलह रहनु, विवाह भइहालेका खण्डमा नि कलह, झै झगडाको स्थिति बनिरहनु, पार्टनरको कारणले गर्दाखेरि जीवनमा तनावपूर्ण स्थितिहरू बनिरहनु, घाटा नोक्सानी बेहोरिरहनु, फाइनेन्सियल सेक्टरदेखि लिएर अन्य व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना हर क्षेत्रमा घाटा या तपाईँको चाहिँ बाधा बनिरहनु, सन्तान सुखमा अवरोध रहनु, सन्तानमा केही न केही बाधा, अप्ठ्यारोपनहरू या ढिला सुस्तीको अवस्थाहरू बनिरहनु र साथमा मानसिक रूपमा तनाव, अनिद्रा, माइग्रेनको समस्या, हेल्थ इस्युमा सज्जनवृन्द, यानि ब्लड प्रेसर, पेट सम्बन्धी समस्या, भय, आत्मविश्वासको कमी, दृढताको कमी है, र साथमा निराशा छाउने गर्दछ। विशेष यस्तो प्रकारको काल सर्प योग भएका खण्डमा आत्मग्लानिको स्थिति बन्ने गर्दछ र साथमा काममा सफलता हुन्, काम गरिराखेको छ तर असफलता प्राप्ति भइदिनु, त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। धोका, गद्दारी, बाधा, व्यवधान, कठिनाइहरू झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ यदि काल सर्प योग भएका खण्डमा। योजना बनायो, तपाईँको प्लानिङ बनायो कुनै पनि चिजको या कुनै पनि फाइनल गर्यो डिल, या तपाईँको चाहिँ लास्टमा गएर धोका, गद्दारी, ढिला सुस्तीका अवस्थाहरू बनिदिनु, साथीभाइहरूबाट पनि धोका या पार्टनरसिपमा गरिएका कर्महरूबाट पनि धोकाको अवस्थाहरू हुनु, निद्रा नलाग्नु अबेरसम्म सज्जनवृन्द, अचानक रूपमा केही न केही हानि बनिरहनु जीवनमा। यदि हजुरहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ आदरणीय कर्कट राशिका व्यक्तित्वहरू या अन्य राशिका व्यक्तित्वहरू भनेपछि हजुरहरूले काल सर्प योग शान्ति गर्न सक्नुहुन्छ, पूजा विधि विधान साथमा हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष गरेर कर्कट राशिको विषयमा मैले बताएँ काल सर्प योग परेका खण्डमा या बनेका खण्डमा के कस्तो हुने गर्दछ त कर्कट राशि हुने महानुभावहरूको जीवनमा सज्जनवृन्द। यसले उसो त महत्त्वपूर्ण कर्कट राशिका व्यक्तित्वहरूका लागि काल सर्पयोगले पहिलो कुरा फाइनेन्सियल सेक्टर, धनदेखि लिएर वैवाहिक जीवन, म्यारिड लाइफदेखि लिएर स्वास्थ्य, हेल्थदेखि लिएर कर्मदेखि लिएर र साथमा यसको विधि विधान उपाय पनि मैले हजुरहरूका लागि बताइदिएँ। र साथमा विशेष गरिकन उसो त काल सर्पयोग 14 प्रकारका काल सर्पयोग हुने गर्दछन्, जुन अनन्त, कुलिक, वासुकी, शङ्खपाल, पद्म, महापद्म यस्ता विविध प्रकारका तपाईँको काल सर्पयोग हुने गर्दछन्। कर्कट राशिमा प्राय वासुकी, पद्म, महापद्म काल सर्पयोग धेरै नै देखिने गर्दछ सज्जनवृन्द। अत्यन्त सावधानी सजगता अपनाउनु होला, किनकि संसारमा असम्भव भन्ने कुरा केही पनि छैन सज्जनवृन्द। हामीले यदि प्रयत्न गरेका खण्डमा निराश नभइकन एकदम श्रद्धा भक्तिका साथमा नागदेवताको आराधना गरेर पूजापाठ गरेका खण्डमा अवश्य पनि शान्ति हुने गर्दछ। यसमा नडराउनु होला, नआत्तिनु होला। र साथमा विशेष गरिकन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रम मन परेका खण्डमा एक सेयर पनि गर्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम मनसा देव्यै।